हामीसँग झन्डै झन्डै 200 जना दिदीबहिनीहरू चाहिँ एक्टिभ रूपमा काम गरिरहनु भएको छ। देखिने खालका धेरै कार्यक्रमहरू हामीले गरिराखेका छौँ। त्यस्तै पार्टनरसिप प्रोग्राम भनेर अहिले यो एनसिएलसी भन्छ पहिला, अहिले चाहिँ ब्याङ्कसिया गार्डन भन्ने एउटा एनजिओ छ, त्योसँग हामीले वुमेन इम्पावरमेन्टको अथवा वुमेन क्यापासिटी बिल्डिङको प्रोग्राम भनेर गरेको अहिले 5 वर्ष भइसक्यो। त्यो चाहिँ केयरगिभनको वुमेनहरूलाई हामीसँग केयरगिभनकै हाम्रो दिदीबहिनी समाजको बहिनी कोअर्डिनेटर हुनुहुन्छ, उहाँले सञ्चालन गरिराख्नु भएको छ। त्यस्तै अहिले भर्खरै यो मोरल्यान्ड मेरीबेक सिटी काउन्सिलले चाहिँ दिदीबहिनी समाजलाई एप्रोच गरेर मल्टिकल्चरल स्टोरी टेलिङ प्रोग्राम गरौँ न नेपाली समुदायमा भनेर भन्नुभयो। अनि त्यसअनुसार हामीले अहिले यो पार्टनरसिप प्रोग्राम पनि ल्याउँदैछौँ। यो अब सुरु हुँदैछ, सुरु भइसकेको छ। अब 20 हप्ताको त्यो स्टोरी टेलिङ प्रोग्राम चाहिँ यहीँको ग्लेनरोय लाइब्रेरीमा पनि हुँदैछ होइन, त्यो पनि हाम्रो पार्टनरसिप प्रोग्राम हो। दिदीबहिनी समाजलाई झन्डै झन्डै हप्तामा एउटा फोन चाहिँ आउँछ होइन, के गरौँ होला दिदी, अथवा यो यस्तो अवस्था छ कसैलाई नभनिदिनु होला, तर मलाई सहयोग पुर्याइदिनुहोस् अथवा मलाई सुझाव दिनुहोस् भनेर हप्तामा एउटा कल चाहिँ पक्कै आउँछ अथवा बढी आउला होइन, अथवा त्यसमा फलोअप कलहरू आउला, तर त्यो खालको अवस्था छ अहिले हाम्रो समुदायमा।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
जब नेपाली समुदाय भिक्टोरियामा बढ्दै थियो 2006, 7, 8 मा एकदमै ठुलो इन्फ्लक्स भयो होइन। अनि हामी चाहिँ पहिले अब त्यहाँभन्दा अलि अगाडि नै सेटल भएको नाताले गर्दाखेरि एउटा पोइन्ट अफ रिफरेन्सको रूपमा चिनिराखेका थियौँ समाजमा, समुदायमा, र हामीले धेरै नै सहयोगहरू पुर्याउँदै आएका थियौँ। र त्यही सिलसिलामा अब 2010-11तिर गएपछि होइन अब धेरैबाट चिनारी भएको नाताले नै मलाई फोनहरू आउन थाल्यो अलिकति सोसल इस्युको बारेमा, महिलाहरूको आफ्नै समस्याहरूको बारेमा। अनि म के सोचाइ आयो भन्दाखेरि यी कुराहरू त म एक्लैले गर्नुभन्दा एउटा समुदाय अथवा एउटा समूह भयो भने अझै राम्रोसँग गर्न सकिन्थ्यो कि अथवा अझै राम्रोसँग सपोर्ट पुर्याउन सकिन्थ्यो कि भन्ने एउटा धारणा आयो होइन, अवधारणा आयो। र त्यतिखेर यी कुराहरू हामीले छलफलमा ल्यायौँ सानो ग्रुपमा। र त्यतिखेरको तत्कालीन एनआरएनएको भिक्टोरियाको कोअर्डिनेटर हुनुहुन्थ्यो द्रोण पन्तज्यू, उहाँले पनि हामीलाई यो संस्था स्थापना गर्नको लागि निकै प्रोत्साहन गर्नुभयो र जसको फलस्वरूप होइन हामी 7 जना दिदीबहिनी मिलेर यो संस्थालाई हामीले स्थापना गरेका थियौँ 2012मा। र यसको मुख्य उद्देश्य भनेको चाहिँ दिदीबहिनीहरूलाई एउटा साझा र सुरक्षित ठाउँ प्रदान गर्नु थियो आफ्ना कुराकानीहरू गर्नको लागि। र हामीले के विश्वास गरेका थियौँ भने त्यतिखेर जब दिदीबहिनीहरू एक आपसमा सङ्गठित हुनुहुन्छ, एक आपसमा मिल्नुहुन्छ, एक आपसमा सपोर्ट गर्न थाल्नुहुन्छ, त्यसले उहाँहरूको दैनिक जीवनको गुणस्तरीय पक्षलाई बढाउनेछ भन्ने आश राखेर हामीले संस्थाको स्थापना गरेका थियौँ।
के काम गरिरहेको छ यसले?
हजुर, अब मैले भने होइन, यसको मुख्य उद्देश्य भनेको चाहिँ जेन्डर इक्वालिटी होइन, लैङ्गिक समानता, वुमेन इम्पावरमेन्ट र प्रिभेन्सन अफ फ्यामिली भाइलेन्स हाम्रो तिनवटा मेन फोकस एरियाहरू छन्। र त्यस अन्तर्गत हामीले 5वटा स्ट्राटेजिक डिरेक्सन भनेर राखेका छौँ, जसमा चाहिँ creative cultural celebration, women's health and wellbeing, women's capacity and confidence building, अनि सोसल कनेक्सन, अनि अन्तिममा चाहिँ हाम्रो एउटा ठुलो छ रिसर्च र इन्टिग्रेसनको एउटा एजेन्डा पनि छ होइन। त्यस अन्तर्गत ती 5वटा हाम्रा स्ट्राटेजीभित्र रहेर हामीले विभिन्न खालका कामहरू गरिरहेका छौँ। र दिदीबहिनी समाज हामी 7जनाबाट सुरु भए पनि अहिले आएर र बिच सुरुमा चाहिँ हामीले निकै नै अब्सट्याकल्सहरू भोग्नु पर्यो, स्ट्रगल्स गर्नु पर्यो हाम्रो संस्थालाई स्थापना गर्नको लागि। तर अहिले आएर हामीसँग 17वटा सब कमिटी, युनिट कमिटी छ, जसमा चाहिँ हामीसँग झन्डै झन्डै 200 जना दिदीबहिनीहरू चाहिँ एक्टिभ रूपमा काम गरिरहनु भएको छ। र यो चाहिँ यो मेलबर्नमा मात्रै नभएर जिलोङ, बालाराट, बेन्डिगो, सेपार्टनमा पनि हाम्रो दिदीबहिनी समाजको ब्रान्च छ। र त्यहाँ नि आफ्नै लोकल लेभलमा लोकल काउन्सिलहरूसँग मिलेर हाम्रो दिदीबहिनीहरूले एउटा सङ्गठनिक रूपमा चाहिँ काम गरिरहनु भएको छ। र त्यो काम भनेको चाहिँ कस्तो भने मुख्य गरी दिदीबहिनीहरूकै एउटा पार्टिसिपेसनलाई होइन, सहभागितालाई बढाउँदै आफ्नै विकासको लागि भनौँ न होइन, आफ्नै कन्फिडेन्सको लागि, क्यापासिटीको लागि, हेल्थ एन्ड वेलबिङको लागि चाहिँ हामीले विभिन्न खालको कार्यक्रमहरू गरिरहेका छौँ। र त्यो चाहिँ कहिलेकाहीँ चाहिँ कस्तो पनि हुन्छ भने त्यो काउन्सिलको निड के छ त, त्यो लोकल एरियाको निड के छ होइन, उहाँहरूले के देख्न चाहनुहुन्छ त्यसमा पनि भर पर्छ। र हामीले लोकल काउन्सिलहरूसँग चाहिँ साना साना ग्रान्टहरू एप्लाई गरेर यी खालका कामहरू गरिरहेका छौँ। र त्यति मात्रै नभएर अब हामीले यो क्रिएटिभ कल्चरल सेलिब्रेसन भनेर प्रत्येक वर्षको तिजको प्रोग्राममा हामीले दिदीबहिनीहरूलाई त्यो तिजको प्रोग्राममा आए बापत $20, $10बाट सुरु गरेका थियौँ, अहिले हामीले $20 पुर्याएका छौँ। त्यो पैसा चाहिँ हामीले नेपालको कर्णाली प्रदेशमा बसेका दिदीबहिनीहरू जो फ्यामिली भाइलेन्सको शिकार हुनुहुन्छ उहाँहरूको पुनर्स्थापनाको लागि पठाउँदै आएका छौँ प्रत्येक वर्ष। र लास्ट इयर हामीले 6500 पठाउन सफल भयौँ र अहिलेको वर्ष हामीले त्योभन्दा पनि अझ बढी पठाउन सक्छौँ कि भनेर हामीले आशा राखेका छौँ।
अहिलेसम्म कति पठाइरहनु भएको?
अहिले चाहिँ हामीले प्रत्येक वर्ष यो एउटै एमाउन्टमा छैन, किनकि हामीले यहाँ जति उठ्छ नि त्यो हामीले पठाउँछौँ।
कति रकम गयो होला अहिलेसम्म त्यसको केही?
अब त्यो चाहिँ मलाई अहिले ठ्याक्कै भन्न सकिनँ होइन, मैले त्यो डाटा ल्याइनँ। तर हामीले अहिलेसम्म 135जना दिदीबहिनीहरूलाई सपोर्ट पुर्याउन सक्यौँ। त्यो सपोर्ट भनेको चाहिँ के भने 3 महिनाको लागि बास भनौँ न, एकोमोडेसन, इमर्जेन्सी एकोमोडेसन, अनि खाना खर्च, मेडिकल खर्च र उहाँहरूलाई पुनर्स्थापना गर्नको लागि चाहिने ट्रेनिङहरू होइन, त्यस्तो खालको एउटा ठाउँमा चाहिँ हामीले दिएको जुन एमाउन्ट छ त्यो खर्च भइरहेको छ। र हामीलाई आवाज भन्ने संस्था जुन चाहिँ कर्णाली प्रदेशमा फ्यामिली भाइलेन्समा काम गरिरहेको छ, उहाँको आधिकारिक व्यक्तिहरूले भनेअनुसार 135जना दिदीबहिनीहरूलाई अहिलेसम्म दिदीबहिनी समाजको सहयोगले सहयोग पुर्याउन सफल भएको छ भन्नुभएको छ।
भनेको तिज कार्यक्रम मनाउन जो जो दिदीबहिनी यहाँ हुनुहुन्छ उहाँहरूले चाहिँ रकम उठाएर दिनुहुन्छ कि?
हजुर, होइन, यस्तो तिज कार्यक्रममा हामीले एउटा गेटमा चाहिँ $20को टिकट राख्छौँ होइन, त्यो टिकटबाट आएको पैसा चाहिँ हामीले त्यहाँ पठाउँछौँ। त्यस्तो रकम भनेर छैन। तर हामीले यसमा के थिम राखेका छौँ भने 2015मा हामीले तिज मनायौँ होइन, तिज मनायौँ, आयौँ, नाच्यौँ, यसो गऱ्यौँ होइन। तर आइसकेपछि कुनै पनि सेटिस्फ्याक्सन भएन कि मजाले नाचियो होइन, भेटियो एक किसिमको, तर के चाहिँ भयो त भनेर सोच्दाखेरि पछि हामीले त्यसपछि किन यस्तो खालको सेटिस्फ्याक्सन नआएको त भन्दाखेरि हामीले अरू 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 कुनै खालको एउटा क्रिएटिभ वे सोच्ने हो कि भन्दाखेरि अनि हामीले एउटा थिम निकाल्यौँ, प्रिजर्भिङ कल्चर रेजिङ होप होइन, संस्कृति जगाउँ आशा जगाउँ भन्ने एउटा नारासहित होइन। त्यो नारा चाहिँ किन आयो त भन्दाखेरि हामीले यो कर्णाली प्रदेशमा रहेका दिदीबहिनीहरूलाई सपोर्ट गरौँ भन्ने एउटा निर्णयपछि हामीले त्यो नारा ल्यायौँ र त्यही थिममा चाहिँ अहिलेसम्म पनि हामीले तिज कार्यक्रम मनाइराखेका छौँ। त्यसैले हाम्रो तिज भनेको चाहिँ अरूको भन्दा अलिकति पृथक छ होइन। एकातिर हामीले यहाँ नाचिरहँदा गाइरहँदा उतातिर हामीले हाम्रो दिदीबहिनी जो चाहिँ दुःखमा परिरहनु भएको छ उहाँहरूलाई अलिकति सहयोग पुर्याउने, उहाँहरूको एउटा जीवनमा अलिकति आशा जगाउने काम पनि गरिरहेका छौँ भनेर हामीलाई असाध्यै एउटा आत्मसन्तुष्टिको अनुभव पनि हुन्छ हामी सम्पूर्ण दिदीबहिनीहरूलाई।
तपाईँहरूले समुदायमा चाहिँ कस्तो कस्तो काम गरिरहनु भएको छ?
हाम्रो नेपाली समुदायमा एउटा महिलाको अर्गनाइजेसन भएर हामीले मुख्य गरी दिदीबहिनीसँग सम्बन्धित पनि धेरै कामहरू गरिरहेका छौँ। दिदीबहिनीहरूको आवश्यकतालाई महसुस गर्दै विभिन्न खालका कार्यक्रमहरू गरिरहेका छौँ। त्यसमा हाम्रो मुख्य कार्यक्रम भनेको चाहिँ हाम्रो 5वटा सिग्नेचर प्रोग्रामहरू छन् होइन। त्यसमा इन्टरनेसनल वुमेन्स डे हामीले प्रत्येक वर्ष मनाउँछौँ एउटा मेन प्रोग्रामको रूपमा। त्यस्तै गरी मैले अघि भने तिज मनायौँ हामीले एउटा क्रिएटिभ कल्चरल सेलिब्रेसनको रूपमा। र त्यस्तै गरी अब हामीले यो मदर्स डे रिट्रिट प्रोग्राम भनेर दिदीबहिनीहरूको एउटा रिट्रिट प्रोग्राम गर्छौँ होइन। त्यसमा चाहिँ मुख्यतया हामीले दिदीबहिनीहरूलाई चाहिँ लिएर जान्छौँ बाहिर होइन, कुनै ठाउँमा लिएर जान्छौँ स्पेसिफिक ठाउँमा, र त्यहाँ एक रात अथवा दुई रात बसेर दिदीबहिनीहरूसँग विभिन्न खालका एक्टिभिटिजहरू गरेर उहाँहरू चाहिँ रिफ्रेस भएर फर्किनुहुन्छ होइन। त्यसले अब समाजमा उहाँहरूको परिवारमा त्यस पछाडिको क्वालिटी लाइफ अथवा क्वालिटी टाइम भन्ने कुरा धेरैले ठुलो इम्प्याक्ट भएको बताउनु भएको छ भने त्यस्तै गरी हामी यो 16 days activism against gender based violence भन्ने हुन्छ नोभेम्बर 25देखि डिसेम्बर 10सम्म। त्यतिखेर हामीले विविध कार्यक्रमहरू गरेर यो भाइलेन्ससँग हुन्छ नि अवेरनेस रेज गर्ने काम गर्छौँ प्रिभेन्सन अफ भाइलेन्समा भने हामीले डिसेम्बरमा चाहिँ फ्यामिली पिकनिक भनेर प्रत्येक न्यु इयर इभमा फ्यामिली पिकनिक मनाउँछौँ। तर प्रत्येक एक्टिभिटिजहरूमा हाम्रा हिडन एजेन्डा भनेको चाहिँ वुमेन इम्पावरमेन्टको हुन्छ, हेल्थ एन्ड वेलबिङको हुन्छ, क्यापासिटी एन्ड कन्फिडेन्स बिल्डिङको हुन्छ। र अर्को कुरा हामीले गरेको अहिलेको युनिक भन्नाले हेल्थ एन्ड वेलबिङभित्र हामीले हाम्रो बाआमाहरूको ओहोरदोहोर एकदमै धेरै बढ्यो होइन। आमाहरूले हामीलाई के गर्न सक्नुहुन्छ नानी भन्ने खालका कुराहरू आए। त्यही सिलसिलामा अब के चाहिँ गर्ने त भन्दाखेरि यहाँ के गर्न सकिन्छ होला भनेर हेर्दाखेरि आमाहरूको यो स्तन क्यान्सरको जाँच स्क्रिनिङ प्रोग्राम ल्याउन सकिन्छ कि भनेर भिक्टोरियन गभर्मेन्टको यो ब्रेस्ट स्क्रिनिङ भिक्टोरिया भन्नेसँग कुराकानी छलफल गर्दाखेरि त्यसमा उहाँहरूसँग हामीले लबी गर्न सक्यौँ। र अहिलेसम्म यो तेस्रो लटमा हामीले आमाहरूको यो ब्रेस्ट स्क्रिनिङ प्रोग्राम गर्दैछौँ। यो तेस्रो वर्ष हो। 2019मा गऱ्यौँ, 2021मा गऱ्यौँ र अहिले हामी 2022मा गऱ्यौँ अनि 2024मा अहिले गर्दैछौँ। र अहिलेसम्ममा हामीले पहिलोपल्ट गर्दा 44 आमा, 44जना आमाहरूलाई गरेका थियौँ। दोस्रो पल्टमा हामीसँग झन्डै झन्डै 83जना जति आमाहरूले गर्नुभयो भने अहिले 159 आमाहरू रजिस्टर हुनुभएको छ र धमाधम हुँदैछ। हिजो पनि थियो, यो हप्ता तिनवटा छ होइन, तिनवटा सेन्टरहरूमा चाहिँ यो ब्रेस्ट स्क्रिनिङको प्रोग्राम हुँदैछ। यो आमाहरूको लागि फ्री हो होइन। र हामीले यसमा चाहिँ ब्रेस्ट स्क्रिन भिक्टोरियासँग MOU sign गरेर यो प्रोग्राम अगाडि ल्याएका छौँ। यो प्रोग्रामले यस्तो आनन्द दिएको छ कि आमाहरूबाट हामीले यति आशीर्वाद पाएका छौँ है। दिदीबहिनी समाजलाई साँच्चीकै ठुलो एउटा दिदीबहिनी समाजले हामीलाई यस्तो राम्रो गरिदियो भनेर उहाँहरूको बोली सुन्दा उहाँहरूबाट आएको जुन एउटा आवाजले पनि हामीलाई धेरै नै एउटा के भन्छ आत्मसन्तुष्टि दिएको छ। हाम्रो दिदीबहिनी समाजको एउटा गरिमालाई धेरै बढाएको छ। त्यो एउटा हामीले गरेका छौँ मुख्य अहिले आमाहरूको लागि। अनि त्यति मात्रै नभएर हामीले चाहिँ अब यो दिदीबहिनीहरूको सङ्घर्षका कथाहरू कसरी चाहिँ हाम्रो यो मेन स्ट्रिम सोसाइटीलाई चिनाउने त भनेर एउटा बुक लेख्यौँ है। बुक लेख्नको लागि दिदीबहिनीहरूलाई सानो सानो स्टोरीहरू लेख्नुहोस् भन्यौँ। त्यसमा चाहिँ यो Nepalese women's tales of resilience भन्ने बुक छ। त्यो बुक चाहिँ हामीले यहाँको वुमेन मिनिस्टर यो नेटली हचिन्स र VMC chairperson Vivian न्योनले कम्बाइन यसलाई लन्च गर्नुभएको थियो 2 वर्ष अगाडि, 1 वर्ष अगाडि। र त्यो बुक पनि यहाँको प्रत्येक लाइब्रेरीहरूमा त्यो बुक छ। यहाँ भिक्टोरियाको है, प्रत्येकमा त नभनौँ तर हामीले सोचे जतिमा अथवा पुगेको हाम्रो जहाँ जहाँ युनिट छ त्यो ठाउँमा चाहिँ लाइब्रेरीमा त्यो बुकहरू छ। त्यसै गरी अब हामीले चाहिँ नेपाली बुक सेक्सन इस्टाब्लिस गर्नको लागि यहाँको ग्लेनरोय लाइब्रेरी जहाँ चाहिँ नेपालीहरूको एउटा ठुलो पपुलेसन छ, यो ग्लेनरोय लाइब्रेरीसँग हामीले पार्टनरसिप गरेर पार्टनरसिप प्रोग्राम गरेर यहाँ चाहिँ नेपाली बुक सेक्सन चाहियो भनेर यहाँको काउन्सिलले नै नेपाली बुकहरू किन्नको लागि बजेट हुन्छ नि छुट्याएर नेपाली बुक सेक्सन ग्लेनरोयमा छ। त्यस्तै गरी क्रेगिबनमा पनि छ नेपाली बुक सेक्सन, त्यो हाम्रो दिदीबहिनी समाजकै पहलमा भएको हो त्यो पनि। र अरू विभिन्न कार्यक्रमहरू होइन, त्यस्तै गरी अरू देखिने खालका धेरै कार्यक्रमहरू हामीले गरिराखेका छौँ। त्यस्तै पार्टनरसिप प्रोग्राम भनेर अहिले यो NCLC भन्छ पहिला, अहिले चाहिँ ब्याङ्क्सिया गार्डन भन्ने एउटा NGO छ, त्योसँग हामीले वुमेन इम्पावरमेन्टको अथवा वुमेन क्यापासिटी बिल्डिङको प्रोग्राम भनेर गरेको अहिले 5 वर्ष भइसक्यो। त्यो चाहिँ क्रेगिबनको वुमेनहरूलाई हामीसँग क्रेगिबनकै हाम्रो दिदीबहिनी समाजको बहिनी कोअर्डिनेटर हुनुहुन्छ, उहाँले सञ्चालन गरिराख्नु भएको छ। त्यस्तै अहिले भर्खरै यो मोरल्यान्ड मेरीबेक सिटी काउन्सिलले चाहिँ दिदीबहिनी समाजलाई एप्रोच गरेर मल्टिकल्चरल स्टोरी टेलिङ प्रोग्राम गरौँ न नेपाली समुदायमा भनेर भन्नुभयो। अनि त्यसअनुसार हामीले अहिले यो पार्टनरसिप प्रोग्राम पनि ल्याउँदैछौँ। यो अब सुरु हुँदैछ, सुरु भइसकेको छ। अब 20 हप्ताको त्यो स्टोरी टेलिङ प्रोग्राम चाहिँ यहीँको ग्लेनरोय लाइब्रेरीमा पनि हुँदैछ होइन, त्यो पनि हाम्रो पार्टनरसिप प्रोग्राम हो। त्यस्तै गरी अब यस्तै खालको लिङ्केजहरू बढेकै कारणले गर्दाखेरि हामीले काउन्सिललाई इन्फ्लुएन्स पार्न सकेकै कारणले गर्दाखेरि काउन्सिलले चाहिँ हाम्रो बा आमाको लागि एउटा पार्क निर्माण भनौँ न, पार्कमा चाहिँ बा आमालाई बस्नको लागि ग्यादरिङ हुने ठाउँको पनि निर्माण गराइदिएको छ। त्यो पनि हाम्रो यो इन्डाइरेक्ट इन्फ्लुएन्स भन्छु म। र आखिरी सरसर्ती हेर्दाखेरि यी विभिन्न कार्यक्रमहरूले चाहिँ दिदीबहिनी समाजलाई चाहिँ धेरै नै हुन्छ नि चिनारीको लागि राम्रो बनाएको छ भन्ने मलाई लाग्छ।
2012देखि तपाईँ दिदीबहिनी समाजमै हुनुहुन्छ होइन, के कस्तो चुनौतीहरू पाउनुभयो तपाईँले?
हजुर।
यहाँ महिलाहरूले कस्ता कस्ता चुनौती भोगिरहेका छन्?
हजुर, यस्तो सङ्गठनिक रूपमा हेर्दाखेरि जब हामीले दिदीबहिनी समाजको स्थापना गऱ्यौँ, हामीलाई धेरै ठुला चुनौतीहरू आए। हाम्रै आफ्नै समाजबाट, हाम्रो आफ्नै हुन्छ नि संस्कारमा हामीले चुनौतीहरू किन चाहिएको थियो दिदीबहिनी समाज, अरू अरू विभिन्न खालका अर्गनाइजेसनहरू छँदै थिए, अनि त्यहीँ दिदीबहिनी आएर काम गरेको भए त भइहाल्थ्यो नि भन्ने खालका धेरै कुराहरू आए। र हामीले र पनि हामीले सुनेको नसुने भएर होइन, हामीलाई चाहिएकै भएर हामीले खोलेको हो भन्ने हामीलाई दृढ विश्वास थियो होइन। त्यसले गर्दा हामी अरूले जे भने पनि ठिकै छ, तर हाम्रो अर्गनाइजेसनलाई चाहिँ हामीले कसरी अगाडि बढाउने भनेर लगातार रूपमा जागरुक रूपमा लागिराख्यौँ। र त्यसो भन्दा भन्दै अब कति ठाउँहरूमा ग्यादरिङहरूमा पब्लिक फोरमहरूमा चाहिँ दिदीबहिनी समाजको नाम लिनलाई धेरै गाह्रो, कसैले पनि नलिने क्या हुन्छ नि। अनि अगाडि देखेपछि बल्ल अँ है भर्खर तपाईँलाई देखेँ भनेर पछाडि पछि भन्ने के हुन्छ नि, त्यस्तो खालको चुनौतीहरू नभोगेको होइन। तर पनि त्यसले के पनि गरेन, किनभने हुन त त्यतिखेर त तत्कालीन रूपमा त फिल त भइ नै हाल्थ्यो, तैपनि होइन यो भनेको केही होइन, होइन हामीले योभन्दा निकै ठुलो कुराहरू गर्नु छ भने जस्तो चाहिँ हामी सबैलाई त्यस्तो खालको फिल हुन्थ्यो। त्यसरी हामी आफ्नो आत्मविश्वासलाई अगाडि राखेर होइन भित्रभित्रै हामीले एक आपसमा एकले अर्कालाई सपोर्ट गरेर अगाडि बढ्यौँ। र अहिले साँच्चीकै भन्ने हो भने दिदीबहिनी समाज चाहिँ यो समुदायको लागि मात्रै नभएर यहाँको main stream government non government अर्गनाइजेसनको लागि काउन्सिलको अगाडि पनि यो चाहिँ एउटा फ्रन्ट फोर भन्छ नि, ओहो नेपाली समुदायमा छिर्ने बित्तिकै कहाँ जाने त भन्दा दिदीबहिनी समाज भन्ने खालको एउटा नाम आइसकेको छ होइन। चुनौती म त भन्छु यस्ता खालका समस्याहरू इस्यु भनेको चाहिँ ग्रेटेस्ट गिफ्ट जस्तो लाग्यो मलाई अहिले हेरेर आउँदा के।
अनि होइन, यहाँ चाहिँ महिलाहरूले भोगेका समस्याहरू चाहिँ कस्तो कस्तो पाउनुभएको छ तपाईँले यत्रो वर्ष काम गर्दाखेरि?
हजुर हजुर, महिलाहरूको समस्या भनेको यस्तो हो, हामी यो देशमा आयौँ होइन, माइग्रेट त भयौँ होइन, यो संस्कारमा आयौँ, तर हाम्रा संस्कारहरू हामीले सँगसँगै ल्यायौँ के होइन। हाम्रो जुन संस्कृति भनौँ न, हाम्रो विचारहरू पनि हामीले सँगसँगै ल्यायौँ। जहाँ चाहिँ हाम्रो सोसाइटी सरसर्ती हेर्दाखेरि चाहिँ पुरुष प्रधान होइन एउटा थिङ्किङ, त्यो थिङ्किङ पनि हामी सँगसँगै आयो। र यहाँ आएपछि कस्तो भयो भन्दाखेरि महिला र पुरुषले सँगसँगै काम गर्नुपर्ने अवस्था होइन, अब काम नगऱ्यो भनेदेखि घर धान्नै गाह्रो हुने अवस्थाहरू भए। त्यसमा अब महिलाहरूको चाहिँ कस्तो भयो भन्दाखेरि काम पनि गर्यो अनि त्यसपछि बच्चाहरूलाई पनि बच्चा पनि पाउनु पर्यो, बच्चा हुर्काउनु पनि पर्यो। हुन त पुरुषको सहयोग नभएको भनेको छैन, पुरुष दाजुभाइहरूले धेरै सहयोग गर्नुभएको छ, तर पनि कस्तो भयो भन्दाखेरि अनि सँगसँगै काम गर्ने क्रममा पनि महिलाहरू चाहिँ अलिकति अगाडि होइन, जुनसुकै पनि काम गर्ने, एडप्ट गर्न सजिलोसँग एडप्ट गर्ने त्यस्तो भएको कारणले गर्दाखेरि अलिकति माथि होइन हुन्छ नि, अलिकति काम पनि राम्रो पाउन थाल्नेको अवस्था। वाइरेज अब पुरुष, हामी पुरुष प्रधान समाजबाट आएको भएर हाम्रो अलिकति सुपेरिटी फिलिङ हुँदाहुँदै पनि हामीले त्यो खालको कामहरू नपाएको अवस्थाहरूमा चाहिँ बिचमा चाहिँ कता कता होइन त्यहाँ इम्ब्यालेन्स जस्तो देखिएको चाहिँ छ। त्यो इम्ब्यालेन्सले गर्दाखेरि दिदीबहिनीहरूलाई गाह्रो नभएको चाहिँ छैन, गाह्रो चाहिँ छ। सबै कुराहरू भएर पनि काम पनि भएर हुन्छ नि, ट्रिपल रोल, त्यो खालको रोल चाहिँ
अनि डोमेस्टिक भायोलेन्सका कुराहरू कतिको छन्, के छन् यी कुराहरू?
अनि त्यो छ होइन। अब डोमेस्टिक भाइलेन्सको कुरा गर्नुहुन्छ भने चाहिँ हामीलाई होइन दिदीबहिनी समाजलाई झन्डै झन्डै हप्तामा एउटा फोन चाहिँ आउँछ होइन, के गरौँ होला दिदी, अथवा यो यस्तो अवस्था छ कसैलाई नभनिदिनु होला, तर मलाई सहयोग पुर्याइदिनुहोस् अथवा मलाई सुझाव दिनुहोस् भनेर हप्तामा एउटा कल चाहिँ पक्कै आउँछ, अथवा बढी आउला होइन, अथवा त्यसमा फलोअप कलहरू आउला, तर त्यो खालको अवस्था छ अहिले हाम्रो समुदायमा। र यो किन भइरहेको छ भन्दाखेरि चाहिँ यही अलिकति वर्क लाइफ ब्यालेन्स नभएको कारणले हो कि जस्तो लाग्छ मलाई चाहिँ हेर्दाखेरि। र प्लस हाम्रो जुन संस्कार जुन सोचाइ छ नि, त्यो सोचाइ पनि परिवर्तन नभएर हो कि जस्तो लाग्छ है हेर्दाखेरि। र साँच्चैकै भने पनि त्यो पक्कै हो, किनभने जब सानो सानो कुराहरूमा झगडा पर्छ, समाजले पनि तिमी किन सानो हुने, तिमी त केटा मान्छे हो होइन, तिमी त छोरा मान्छे हो भन्ने खालको हाम्रै बाबाआमाहरूबाट पनि त्यो कुराहरू आएको सुनिन्छ कि त्यसले पनि टेवा दिइराखेको जस्तो लाग्छ मलाई। त्यो खालको एउटा कम्प्रोमाइजमा नआउनको लागि, एउटा नेगोसिएसनमा नआउनको लागि, अथवा त्यसलाई अझै ठुलो त्यो इस्युलाई अझै सानो बनाउनको सट्टा ठुलो बनाउनको लागि।
भनेको महिलाहरूले जुन खालको चुनौती नेपालमा भोगिरहेका थिए त्यो अस्ट्रेलिया आउँदा पनि त्यो कुनै न कुनै रूपमा रहिरह्यो।
हजुर, त्यो चाहिँ छ, त्यो रहिरहेको छ। त्यो यो चाहिँ के हो भन्दाखेरि महिलाहरूको एउटा इकोनोमिक इन्डिपेन्डेन्स चाहिँ पक्कै बढेको छ होइन, त्यो नबढेको होइन, किनभने जसरी भए पनि काम गर्नै पर्यो। तर त्यसको सँगसँगै उहाँहरूको जुन वर्कलोड चाहिँ धेरै बढेको छ होइन। अब एकातिर काम, अर्कोतिर बच्चा, अर्कोतिर घरको अब हुन्छ नि वर्क। धेरै दाजुभाइहरू अहिले एकदमै राम्रो हुनुभएको छ। उहाँहरूले घरको जुन काम छ नि पकाउने, घरमा अब अरू घरायसी कामहरू, सरसफाइ गर्ने कामहरूमा धेरै सहयोग पुऱ्याउनुहुन्छ। हामीले धेरै गुड इक्जाम्पलहरू छन् त्यहाँ, तर त्यति भन्दा भन्दै पनि कति ठाउँहरूमा त्यो इक्जाम्पलहरू पनि छैन होइन। त्यो अवस्थामा चाहिँ त्यस्ता खालका इस्युहरू नआएका छैनन्, धेरै नै देखिएका छन्।
हरेक दिन हरेक हप्ता आउने फोनहरूका बढी गुनासो के हुन्छ?
बढी गुनासो चाहिँ कस्तो हुन्छ भन्दाखेरि म यस्तो समस्यामा परेँ, मैले सहन नसक्ने भएँ, धेरै भयो यस्तो भएको, त्यो त्यतिकै आएको होइन कि त्यो आउनु भनेको चाहिँ कसैले हामीलाई फोन गर्छ भनेको चाहिँ त्यो खालको समस्याबाट उहाँहरू धेरै लामोसम्म गुज्रिसक्नु भएको छ।
त्यो अति माथि आएपछि टिप अफ the iceberg भन्छ नि, त्यो तल धेरै छ, तर जब सहन नसक्ने अवस्थामा मात्रै उहाँहरूले हामीलाई फोन गर्ने हो, नत्र भने कसैले पनि हामीलाई फोन गर्दैन। उतिखेर सानो कुरामा कसैले फोन गरेको पाएको छैन।
अब अहिले आएर के लाग्छ त? अब तपाईँको अहिले जस्तो भन्नुभयो नि, यहीँ पनि नेपाली समुदायकै कार्यक्रममा पनि दिदीबहिनी समाजलाई रिकग्नाइज गर्न कति गाह्रो हुन्थ्यो भन्नुहुन्थ्यो होइन?
हजुर
तर अब अहिले त तपाईँकै समाजको दिदीबहिनी समाजको नाम अस्ट्रेलियाकै संसदमा पनि आयो,
हजुर हजुर, साँच्चीकै भन्यो भने हजुर हजुर, त्यो चाहिँ ठुलो गर्वको कुरा हो हाम्रो लागि होइन।
त्यहाँसम्म पुग्नुभयो नि त होइन?
हामीले त्यो मैले अघि नै भने नि, कुनै पनि समस्या अथवा इस्यु भनेको चाहिँ कहिलेकाहीँ एउटा गिफ्टको रूपमा पनि आउँदो रहेछ। त्यो खालको एउटा होइन, त्यो खालको एउटा हामीलाई सुरुमा त्यसरी हेरिएको थियो भने अहिले यो लेभलमा हामी आइपुग्नको पछाडि चाहिँ हामी भित्रकै एउटा दृढता छ नि, हामीले जसरी अरूले भनेको कुरालाई वास्ता नगरिकन हामीले राम्रो काम गर्नुपर्छ, कुनै न कुनै दिन हामी त्यो ठाउँमा पुग्छौँ, हामीलाई सबैले चिनारी हुन्छ नि, एउटा रिकगनाइज गरेन भने उहाँहरूको अस्तित्व पनि जान्छ भन्ने खालको एउटा जान सक्ला भन्ने खालको एउटा जुन कुराको हामीले सोचाइराखेका थियौँ त्यो आज प्राप्त भएको छ। किनकि यहाँको पार्लियामेन्टमै हाम्रो कुराहरू भयो होइन, त्यसले गर्दा हामीलाई ठुलो गर्व लागेको छ। र यो भनेको चाहिँ हाम्रो निरन्तरता, हामीले गरेको एउटा हुन्छ नि एक्सपेक्टेसन बिनाको, अपेक्षा बिनाको एउटा जुन काम छ त्यसकै फलस्वरूप हामीले यो पाएको परिणाम हो जस्तो लाग्छ मलाई।
तपाईँ कहिले आउनुभयो अस्ट्रेलिया?
म आएको चाहिँ 21 वर्ष भयो।
सुरुमा के गरेर आउनुभयो?
म र मेरो श्रीमान अनि हाम्रो 3.5 वर्षको छोरा थियो त्यतिखेर हामी अजेडको प्रोग्राममा पढ्न आएका थियौँ। र मैले चाहिँ मास्टर्स वुमेन्स हेल्थमा गरेँ अनि मेरो श्रीमानले चाहिँ मास्टर्स पब्लिक हेल्थमा गर्नुभएको मेलबर्न युनिभर्सिटीबाट। त्यतिखेर 2002मा देखि मैले 2005मा चाहिँ मैले मास्टर्स सिद्ध्याएको।
त्यति बेला पढ्न भनेरै आउनुभएको?
हजुर, स्टुडेन्टमा आएको। हजुर
आएपछि यहीँ काम गर्नुभयो।
हजुर। अनि त्यसपछि मेरो चाहिँ नर्सिङ ब्याकग्राउन्ड भएको कारणले गर्दाखेरि यहाँ के गर्न सकिन्छ भन्दाखेरि त्यतिखेर 3 महिनाको कोर्स, एडप्टेसन कोर्स हुँदो रहेछ होइन, त्यो गरेर म चाहिँ यहाँको रजिस्टर्ड नर्स भएको।